अनि भाइ निरज, के छ खबर खाबर तिम्रो?
ठिकै छ दाइ, के छ तपाईँको चाहिँ?
अनि तिमी कति भएर नेपाल आएको?
म आएको भयो 6-7 महिना।
7 महिना भइसक्यो।
के कस्तो चल्दैछ तपाईँको चाहिँ?
फेरि अनि ठिकै छ मेरो त। म त कति भर्खर 10-12 दिन त भयो, आज 12 दिन भयो यार। अनि फेरि कुवेत जानु मन लागेको छैन?
छैन, कुवेत चाहिँ गइँदैन हो, गयो फेरि।
नजान मन लागेको छैन
कुवेत हो नि त्यो, म खाडी नै कुनै नै जानु मन छैन मलाई।
है? अनि तिमी त आएर बिहा पनि गर्यौ होइन?
त्यो धुलो गऱ्यो नि दाइ, भयो 2-3 महिना आएर गरेको।
है। अनि बिहा गरेपछि चाहिँ कस्तो महसुस हुँदो रहेछ? बिहा गर्नुभन्दा अगाडि र बिहा गरेपछि चाहिँ फरक हुँदो रहेछ कि सेमै हो?
फरक चाहिँ सेमै छ हौ दाइ अहिलेसम्म चाहिँ।
हो र? होइन, मतलब बिहा गरेपछि अलिक फ्रिडम हुँदैन, अलिक स्वतन्त्र हुन्न भन्छ नि,
उस्तै उस्तै छ। अँ, त्यो चाहिँ हो दाइ,
त्यस्तो चाहिँ हुन्न?
त्यस्तो हुन्छ नि दाइ, कुनै कुनै कुरामा कम्प्रोमाइज गर्नु पऱ्यो नि त।
ए
अब
हो।
एक्लै ज्यान जस्तो कहाँ हुन्छ त अनि।
ए लभ म्यारेज गरायो भने तिमीले कति वर्ष?
मेरो त भयो 5-6 वर्ष भयो लभ म्यारेज त, लभ परेको त।
5 वर्ष लभ गरेपछि त्यसपछि 3 वर्ष कुवेत बसेर आएर बिहा गरेको तिमीले? ए अनि बिहा गरेपछि मजा हुन्छ हो?
मजा आउँछ। मजा के मजा भन्नु हौ दाइ, गाँड फाट्छ।
मतलब केले, व्यवहारले कि?
पहिले एक्लो ज्यान हुँदाखेरि जे गर्दा पनि पाइन्थ्यो, अनि केही गर्दाखेरि सोच्नुपर्छ अगाडि, यो ज्यान ठिक छ कि छैन, यसले केही असर गर्छ कि गर्दैन भनेर।
ए
अझ त हाम्रो त त्यो चोकैमै उसको अम्बिकाको वरिपरि आफन्त छ नि त हौ, हाम्रो घर अगाडि गिद्दी अब भला दिन हुनै पर्यो, अब ज्वाइँ हो
ए ए नजिकै हो तिम्रो ससुराली?
होइन, उता आफन्त छ नि त वरिपरि,
ए
उसको आफन्त क्या।
ए मतलब बुहारीको आफन्तहरू छन् नजिकै? ए
केही गर्न मिलेन।
अनि तिमी नेपाल आइसकेपछि त अनि अलिकति सम्पर्कमा हरायो त बिचमा
अब नेपालमा यस्तै हो दाइ, कामै हुँदैन।
हो?
बिहान जुटुक्क उठ्यो, मुखसुख धो, चोकतिर चिया खानु निक्ल्यो, घर आयो, खानासाना खायो, दिउँसो बुवाइदिन्छ, गयो यसो घुम्यो, त्यत्तिकै दिन जान्छ। नेपालमा चाहिँ टाइम टेबल छैन दाइ।
ए त्यही भएर पो हो तिमी बिचमा चाहिँ निकै हरायो नि, सम्पर्कमा आएनौ त।
त्यही भएर हो अलिक यहाँ र बाहिर मिल्दैन रहेछ, यहाँ टाइमै पाइँदैन, मोबाइलै चलाउनु त्यति फुर्सद नहुने कि यता।
ए त्यस्तो हुने है। तिमी चाहिन्छ?
म त यत्तिकै बिग्रिने।
अनि भनेपछि अब कुवेत चाहिँ जान मन लागेको छैन होइन त? कुवेतमा चाहिँ तिमीलाई के कुराको मिस हुन्छ?
मिस
मतलब कुवेत भन्ने बित्तिकै यसो सम्झिनु पर्दाखेरि चाहिँ
मिस केहीको हुँदैन मलाई कुवेतमा, त्यस्तो
केही न केहीको त हुन्छ होला।
त्यस्तो उयो पनि छैन कुवेतमा, न त्यस्तो घुमेँ न केही भयो होइन। अब कुवेतमा अब जोडिएको भनेको तपाईँ हो, निरन दाई हो, निरन दाई, दिपेन दाई, विनन दाई, अर्को सुमन दाई, भेष दाई, त्यतिसँग मात्रै हो अलिक जोडिएको भने। कहिलेकाहीँ अब त्यही याद आउने हो, त्यही हो।
ए
न त्यस्तो घुमफिर यताउति केही भएन।
भनेपछि अहिले तिमीले यी नाम लिएका मान्छेहरू चाहिँ यसो मिस हुन्छन्?
त्यो एउटा रबिने थियो, त्यसलाई चाहिँ भेट्यो भने सिधै कट्टा हान्ने।
त्यो भए त फेरि फर्क्यो नि छुट्टी आएर पनि तिमीसँग आयो होइन?
हामीसँग अब सबै केटाहरू फर्क्यो, म मात्रै नफर्केको क्या।
तिमीले बिहा गर्यौ नि त, अरूको चाहिँ अलरेडी बिहा भएको थियो, त्यही भएर सबैजना फर्क्यो।
बिहा गरौँ भन्दा पनि त्यहाँ धुलो चाहिँ नभइदियो क्या, फेरि जान्थेँ क्या दाइ म। त्यो ड्युटी गर्दा चाहिँ धुलो चाहिँ भयो क्या।
ए त्यो गेट वानमा
अँ।
हो, धुलो चाहिँ अत्याधिकै थियो। गेट बाहिरको ड्युटी फेरि एकदम साह्रो चाहिँ साह्रो हुन्छ कि, भित्रको चाहिँ समस्या हुन्न, बाहिरको चाहिँ साह्रै हुन्छ।
6 घन्टा त साह्रै गाह्रो छ नि हाम्रो।
भनेपछि अहिले अर्को देश जान खोजिरहेको छौ।
अर्को देश जानु खोजेको, झुलाको झुलै छ हौ दाइ यहाँ।
नेपालमा चाहिँ के काम गरिरहेको छौ? केही छ कि छैन अहिले?
छैन, केही व्यवस्था छैन, यत्तिकै हो, लफङ्गा हो, बेरोजगारी हो अहिले। अब उठ्ने सुत्ने मुत्ने त्यही हो अहिले चाहिँ।
ए त्यसरी त अनि हुन्न नि त।